नमस्ते सम्पूर्ण लाइभ हेरेर बसिरहनुभएका फेसबुक मित्रगणहरू। म आज धेरै लेखहरू, इतिहासहरू र हाम्रा विज्ञहरूको कुरा सुनेर मलाई पनि केही बोल्न उत्प्रेरणा जागेर आयो। त्यही सन्दर्भमा यो जुन दशैंको बारेमा म बोल्न गइरहेको छु। हामी बौद्ध मार्गीहरूले दशैंलाई कस्तो तरिकामा हेर्छौँ र हामीले कसरी यसलाई मध्यनजर गरिरहेका छौँ भन्ने हेतुले म यहाँ केही शब्दहरू राख्न गइरहेको छु, स्वीकार्नुहोला। जब मानव सभ्यताको सुरुवात हुन्छ, मानवको कुराहरू विकास र प्रगति चरणमा अघि बढ्दै जान्छ, तब मानवको विभिन्न विकास र प्रगतिको कारणबाट मानवले विभिन्न कुराहरू अवलोकन गर्ने, मान्छेमा विभिन्न किसिमको सोच विचारहरू परिवर्तन हुने हुँदै जाँदा जुन बुद्ध भगवानको मतमा के भन्नुहुन्छ त बुद्ध भगवानले भन्दाखेरि, जुन यो पृथ्वीलाई जोगाइराख्ने, बचाइराख्ने जुन पर्यावरण छ, जो पर्यावरण शुद्ध र राम्रो भयो भने पृथ्वी एकदम दीर्घायु र चिरायु हुन सक्छ। जब त्यो पर्यावरण नै बिग्रेर गयो भनेदेखि यो पृथ्वीमा विभिन्न किसिमको परिवर्तनहरू आउन सक्छ। तसर्थ हामी मान्छेलाई पनि बचाइराख्नको निमित्तमा हाम्रो जुन प्राणलाई सुरक्षित राख्नु आवश्यकता पर्छ। जब हामी यो प्राणलाई हामीले बचाउनको निमित्तमा आहार, विहार र चक्रमणको आवश्यकता पर्छ। आहार भन्नाले हामी खानेकुरामा आवश्यकता पर्छ। खानपान आफ्नो जीवनलाई बचाउनुको लागि केले चाहिँ आफ्नो जीवनलाई सहज हुन्छ, सरल हुन्छ र शान्तसँगले बाँच्न सकिन्छ, त्यस्तै किसिमको आहारहरूको आवश्यकता पर्छ। र विहार भनेको चाहिँ आफ्नो जुन सुत्ने टाइम, उठ्ने टाइम, अनि कतिखेर खाने, कतिखेर बस्ने, कतिखेर काम गर्ने भन्ने टाइम विहार भन्छ भने, चक्रमण भनेको चाहिँ हामीले एक समय एक्सर्साइज गरेर आफ्नो जीवनलाई, आफ्नो शरीरलाई स्फूर्तसँगले हामी निरोगीसँग राख्न सक्छौँ। तसर्थ त्यस्तै बुद्ध भगवानले बताउनु भए अनुसार पृथ्वीको प्राणलाई पर्यावरण भनिन्छ। जब यो पर्यावरणले ऋतुहरू उत्पादन गर्दछ अनि ती ऋतुहरूले विभिन्न आहारहरू उत्पादन गर्छ र आहारले अनि चित्त उत्पादन गर्छ। हो त्यस्तै क्रममा जुन बर्खायामको समयमा जुन बर्खा ऋतुको उत्पादन भयो, त्यो समयमा विभिन्न आहारहरूको उत्पादन भयो। त्यो हुने समयमा चाहिँ बुद्धको मत अनुसार धेरै यो पृथ्वीमा घाँसहरूको उत्पादन भयो। जङ्गलहरूमा विभिन्न घाँसहरूको अब विभिन्न स्याउलाहरूदेखि लिएर झार पथिङ्गरहरू उत्पादन भएछ र त्यो जुन घाँसहरूलाई प्रयोग गर्ने चित्त उत्पादन गरे ऋतुले र त्यो घाँस खाने जनावर जस्तै गाई, भैँसी, बाख्रा अनि हात्ती, गैँडाहरू भए, जति पनि घाँस खाने जनावरहरूको चित्त उत्पादन गर्नुभएछ। अनि पर्यावरणले त्यो घाँस खाने जनावरहरूलाई उत्पादन गरिसक्यो र चाहिँ त्यो घाँसलाई चाहिँ सदुपयोग गरे ती जनावरले। पछि फेरि त्यो जनावरहरू गर्दा गर्दा चाहिँ त्यो जनावर यो संसारमा फेरि मरेर गयो। ती मरेर गइसके पछाडि ती जनावरलाई त्यो जनावरले फेरि यो माटोमा, यो धरतीमा कुहियो अनि त्यसलाई चाहिँ कसैले चाहिँ खानेकुरो भएन त्यतिखेर। अनि कुहिएर त्यसको बासनाले फेरि पृथ्वीको पर्यावरणलाई माथि गएर पर्यावरणलाई चाहिँ असर पुर्याउन थालेछ। अनि त्यो असर पुर्याइसकेपछि पर्यावरणले फेरि अब यो सिनुलाई पनि सदुपयोग गर्ने चित्तको उत्पादन गरौँ भन्ने हेतुले पर्यावरणले फेरि त्यो सिनु खाने जनावरहरू जस्तै बाघ, भालु, ब्वाँसो, गिद्ध, सिंह यस्तो जति पनि मांसाहारी जनावरको चाहिँ सृष्टि भएको रहेछ। र ती जनावरहरूले फेरि ती सिनु मासुहरू खाएर पचाइदिने र त्यस पछाडि फेरि यो पृथ्वीको दुर्गन्धहरू र एकदम शान्त भएर पर्यावरणलाई शान्त हुँदै जाने। त्यस पछाडि ती सिनुहरू खाने अनि सिनुहरू खाने जनावरहरूको उत्पादन भइसके पछाडि फेरि पर्यावरणको जुन ऋतुहरूमा फेरि विभिन्न अन्नपातहरूदेखि लिएर फलफुलहरूदेखि लिएर यस्तो किसिमको चाहिँ सृष्टि भएछ। ती सृष्टिको कारणले अब फेरि त्यो अन्न बालीहरूले फेरि एकदम धेरै फल्ने, झर्ने, त्यहाँबाट फेरि उम्रिने, पाक्ने गर्दाखेरि अब त्यसलाई त्यो अन्नलाई प्रयोग गर्ने चित्त के होला भनेर पर्यावरणले चिन्तन गर्दाखेरि पर्यावरणले फेरि त्यतिखेर बल्ल मानव सभ्यताको सुरुवात गर्नुभएछ अथवा मानव चित्तको सृष्टि गर्नुभयो। मानव चित्तले चाहिँ मानव चित्तको जुन आहारा हो कि यो अन्न अनि अन्नपातहरू जस्तै अब धान, मकै, गहुँ, कोदोदेखि लिएर फलफुलमा चाहिँ तपाईँको अब केराहरू भए, स्याउहरू भए, सुन्तलाहरू भए, अनि यस्तो किसिमको चाहिँ आहारालाई प्रयोग गर्नुको लागि मानव चित्तको सभ्यता सृष्टि भएको छ। र मानव सभ्यताको जुन किसिमको आहाराले सृष्टि गराएर चाहिँ विकास र प्रगति हुने क्रममा अगाडि बढ्दै गयो, तब के भयो त भन्दाखेरि मानवले चाहिँ ती जङ्गलमा डुल्न घुम्न हिँड्दाखेरि ती जन्तुहरूले, ती जनावरहरूले, ती घाँस खाने जनावर अथवा चाहिँ बाघ, भालु, सिंहहरूले शिकार गरेर ती प्राणीहरू खाइरहेको देखेछ। भनेपछि ती प्राणीहरूले प्राणीलाई त्यसरी खाइरहेको छ भने त्यो चिज हामीले खाँदा कस्तो हुन्छ त भनेर मानव सभ्यताले त्यसलाई आफूले चाहिँ टेस्ट गर्ने हुँदाखेरि, प्र्याक्टिकल गर्ने हुँदाखेरि त्यो जनावर खाने सुरुवात गरेछ मानव सभ्यताले। अब मानव सभ्यताले अर्काको आहारा खोसेर खाइदिएपछि मानव सभ्यताभित्र के जन्म्यो त, के हाबी हुँदै गयो त भन्दाखेरि जसरी बाघ, भालु, सिंहहरूले जसरी आफ्नो शिकार आफ्नो कब्जामा राखिसके पछाडि अरूलाई दिन सक्दैन, हो त्यस्तै किसिमले त्यो आहाराको कारणले मानव सभ्यताभित्र पनि, मानव जीवनभित्र पनि, मानवको जुन जिनभित्र पनि त्यस्तो किसिमको सिंहहरू, बाघहरू, भालुहरूको रूप चाहिँ मान्छेभित्र प्रवेश गर्यो। त्यो मान्छेभित्र प्रवेश गरिसके पछाडि के भयो त भन्दाखेरि अनि मान्छेमा पनि त्यही बाघ भालुको जस्तो रूपहरू चाहिँ जन्मिन थाल्यो। अनि जन्मिन थालिसकेपछि के भयो त मान्छे भन्दाखेरि मानवमा पनि अहङ्कार आउन थाल्यो, मानवमा पनि घमण्ड आउन थाल्यो, मानवमा पनि लोभ आउन थाल्यो, मानवमा पनि रिस आउन थाल्यो। अनि यी कुराहरूले पिरोल्दै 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 गइसके पछाडि मानव सभ्यतामा जियो सेन्टिमेन्ट अथवा भौगोलिक बन्धनमा गएर बाँधिन पुग्यो। भौगोलिक बन्धनमा बाँधिएपछि त्यस पछाडि आफ्नो आफ्नो देश बनाए, आफ्नो आफ्नो गाउँ बनाए, आफ्नो आफ्नो टोल बनाए, आफ्नो आफ्नो राज्य बनाए र त्यस पछाडि सीमाना बनाएर अनि त्यो सीमा सुरक्षाको निमित्तमा विभिन्न अवस्थाहरू चाहिँ निर्माण भए। त्यो अवस्थाहरू हुँदा हुँदा त्यस पछाडि सिमानाको बारेमा, जग्गाको बारेमा, माटोको बारेमा, भूमिको बारेमा लडाइँ हुन थाल्यो। लडाइँ भइसके पछाडि यो सिमानादेखि यो सिमानाभित्र मेरो, यो सिमानादेखि यो सिमानाभित्र तेरो, त्यस्तो किसिमको पृथ्वीलाई भागबन्डा लगाएर अंशबन्डामा बाँडिएको देखिन्छ। त्यो भएको हुनाले त्यसरी मान्छेमा चाहिँ अब त्यो जुन जनावरको मासु खान थालिसके पछाडि मान्छेमा चाहिँ त्यस्तो किसिमको रूपहरू प्रवेश गरेर स्वार्थपनले खिच्दै ल्यायो अथवा मानव सभ्यतालाई निखार्नको लागि, सिद्ध्याउनको लागि त्यस्तो स्वार्थीपन, बुद्धि विवेकहरू पोस्दै आयो।
त्यो पोसेर आइसके पछाडि मान्छेमा पनि बाघ भालुकले जसरी शिकारलाई आफ्नो कब्जामा राखेर आफूले नअगाएसम्म, आफूलाई पूर्णता नभएसम्म अरूलाई दिन नसकेको जसरी मान्छेमा पनि आफ्नो आफ्नो देशको चाहिँ स्वार्थपूर्तिहरू गर्ने, आफ्नो पना चाहिँ स्वार्थहरू पूर्णता नभएसम्म अरूलाई चाहिँ नहेर्ने, अनि दया करुणाको भावनाहरू मर्दै गयो मान्छेमा, मानवताको विचारधारा मर्दै गयो, अनि हामीमा दया करुणाको भावना हराउँदै गयो। अनि त्यो भइसके पछाडि के भयो त भन्दाखेरि जियो सेन्टिमेन्ट भौगोलिक बन्धनबाट ऊ फेरि कहाँ गएर अल्झ्यो त भन्दाखेरि सोसियल सेन्टिमेन्ट अथवा सामाजिक बन्धनमा गएर बाँधियो। सामाजिक बन्धनमा गएर बाँधिसके पछाडि मान्छेमा अनि विभिन्न जात वर्णमा बाँडिन थाल्यो। जात वर्णमा कोही सेता जाति, कोही पहेँला जाति, कोही काला जाति, कोही राता जाति भनेर त्यसरी बाँडिँदै बाँडिँदै गयो। त्यसलाई सामाजिक बन्धन भयो। सामाजिक बन्धनमा आइसके पछाडि त्यहाँबाट जातीय कुराहरू पनि त्यहाँ जन्मिँदै गयो। यो यसको असर कसले हो त भन्दाखेरि जुन हामीलाई चाहिँ हामी जति धेरै मासु प्रयोग गर्छौँ ती मासुहरूले नै हाम्रो मानव सभ्यतालाई निखार्नु सिद्ध्याउनुको निमित्तमा भूमिका निभाइरहेको छ। त्यसकारण जुन मित्रहरू हामीले बुझ्नुपर्छ कि मासु भन्ने चिजलाई हामीले धेरै प्रयोग गर्नु ठिक होइन। ठिक्क चाहिँदो मात्रै तपाईँहरूले खानुहुन्छ भने, सक्नुहुन्छ भने बौद्ध धर्मको दर्शन अनुसार जुन अहिले यो दसैँको चाड आइरहेको छ, यो चाड भनेको के हो त भन्दाखेरि भगवान बुद्धको दर्शनमा बताए अनुसार, बुद्धको दर्शनहरूमा इतिहासहरूमा बताए अनुसार जुन भारतवर्षमा अशोक राजाको जन्म भएको थियो, त्यो अशोक राजाले विश्व चाहिँ आफ्नो कब्जामा राख्छु र म साम्राज्यवादको चाहिँ हालिमुहाली म गर्छु भन्ने भावनाले चाहिँ संसारलाई चाहिँ आफ्नो चरणमा लिएर साम्राज्यवाद लाद्नु खोज्दाखेरि यति धेरै लडाइँ भए, यति धेरै चाहिँ अशान्ति भए। त्यो अशान्तले गर्दाखेरि ती राजाको मनमा एकदम चिन्ता बढिरहेको अवस्था थियो। त्यो अवस्था कुन अवस्थामा भएको थियो त भन्दाखेरि भगवान बुद्धको जीवनकालको 300 वर्ष पछाडि भएको रहेछ। त्यस पछाडि ती राजाले यही दसैँको चाहिँ अथवा चाहिँ दसैँ नभनौँ, यो जुन असोजको दशमीमा उहाँले आफ्नो हाई हतियारहरू चाहिँ बिसाएको दिन हो। उहाँले चाहिँ म अब यो संसारमा लडाइँ गरेर मैले क्रान्ति गरेर यो संसारलाई कब्जा गर्छु, मेरो बनाउँछु भन्नु मेरो गलत रहेछ भन्ने किसिमको उसको मनमा आयो र कुनै एकजना बुद्ध भिक्षुद्वारा चाहिँ प्रवचन गरिरहेको कुरा सुन्दाखेरि उहाँलाई मनमा भिज्यो। कस्तो प्रवचन गर्नुभएको रहेछ त ती भिक्षुले भन्दाखेरि धम्मपदमा बताए अनुसार हामीले लडाइँमा गएर हजारौँ दुश्मन सैनिकहरूलाई विजय प्राप्त गर्नुभन्दा आफूले आफूलाई नै विजय प्राप्त गर्नु नै महासङ्ग्राम विजय हुनेछ भनिसके पछाडि के रहेछ त यो भन्ने, यो भनेको शाब्दिक अर्थ के हो त? आफूले आफूलाई जित्नुपर्छ भनेपछि केलाई जित्ने त भन्दाखेरि उहाँले चिन्तन मनन गर्दै जाँदा र ती बौद्ध भिक्षुले उहाँले सोधेर बौद्ध भिक्षुले उत्तर दिँदाखेरि उहाँले भनिदिनु भएछ कि हामीले लोभलाई जित्नुपर्छ, रिसलाई जित्नुपर्छ, घमण्डलाई जित्नुपर्छ, अहङ्कारलाई जित्नुपर्छ, अभिमानलाई जित्नुपर्छ, न्याय अन्यायको कुरा गर्ने कुरालाई चाहिँ जितेर हामीले सम्मान व्यवहार गरेर हामीले मैत्रीले, करुणाले, अनि हामीमा चाहिँ एकदम भलाइले, अनि एकदम सुकर्मले, अनि हामीले चाहिँ सकारात्मक विचारले चाहिँ विजय प्राप्त गर्नुपर्छ। कुविचारहरू अनि कुसंस्कारहरू त्यस्तो किसिमको चाहिँ नराम्रो कुराहरूलाई हामीले राम्रो कुराले विजय प्राप्त गर्नुपर्छ। अशान्तिको भावनालाई शान्तिले विजय प्राप्त गर्नुपर्छ भन्ने कुरा सुनाइसके पछाडि राजा अशोकले आफूले चलाएको हाई हतियार, घोडा, तरबार विभिन्न हतियारहरू चाहिँ यो विजय दशमीको दिनमा चाहिँ उहाँले बिसाएको दिन हो। आजदेखि लडाइँ गर्दिनँ म र आजबाट मैले शान्तिको बाटोमा मैले हिँडेँ भनेर चाहिँ सङ्कल्प गरेको दिन हो। त्यस्तै किसिमले मित्रहरू, हामी दशैंको बारेमा कसको दशैं, उसको दशैं, यसको दशैं भनेर हामी लडाइँ गरिरहनु भन्दाखेरि पनि हामीमा आएको हिंसावादी विचारहरूलाई विजय प्राप्त गर्नुहोस्, त्यो नै सबभन्दा ठुलो हाम्रो विजय हुनेछ। त्यसकारण हामीले कसको दशैं को माथि लाद्यो भन्ने भन्दा पनि हत्या र हिंसालाई हामीले स्थगित गरौँ। हामीले एक अर्काप्रति मैत्री, मित्रता र करुणाको भावनाहरू हामीले जन्माउँ। सक्नुहुन्छ भने तपाईँहरूमा चाहिँ त्यस्तो यदि पक्का पनि त्यस्तो सङ्कल्प आउँछ भने यो दशैंबाट हत्या र हिंसाको बाटोलाई छोडेर शान्ति र करुणा, दया, मैत्रीको बाटोमा चाहिँ लाग्ने तपाईँले सङ्कल्प गर्नुहोस्। त्यो नै तपाईँको सङ्ग्राम विजय हुनेछ। नत्र भएदेखि यहाँ कुनै प्राणी ल्याएर प्राणीहरूलाई काटेर खाएर अनि आफूले चाहिँ जाँड र मासु खाएर अनि ती जनावरको मासु पोलेर भुटेर खाएर कुनै किसिमको विजय प्राप्त हुन्छ भन्ने ग्यारेन्टी छैन मित्रगणहरू। त्यसकारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि जुन बुद्धको दर्शनमा त्यसरी मान्छे त्यसरी सामाजिक बन्धनमा बाँधेर आएपछि हामीमा जातीय कुराहरूले हामीलाई चाहिँ नि समेटेर ल्यायो। जातीय कुराको कारणले विभिन्न हत्या हिंसाहरू, लडाइँ क्रान्तिहरू भए। यो कारण के हो त भन्दाखेरि जुन मासुले नै हामीलाई रियाक्सन गरिरहेको छ। त्यसकारण श्रोता अथवा दर्शकबिन, हाम्रो मानव सभ्यताको आहारा मासु होइन। हामी जति नै मासु खाए तापनि हामी अन्नपात नखाई हामी बाँच्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि हाम्रो जीवन जिउनु छ भने हामी यो अन्न नै सखाप भयो भने के हुन्छ त? त्यो भएको हुनाले अन्न नखाई हामी बाँच्न नसक्ने अवस्था भएको हुनाले हामीले आफ्नो आहारालाई चिनौँ। आहारा चिनेर आहारालाई चाहिँ सही सदुपयोग गरेर हाम्रो जीवनलाई चाहिँ दीर्घायु चिरञ्जीवी बनाउनको लागि हामी अघि बढौँ भन्ने हेतुले म आज यो बारेमा बुझाउँदैछु। त्यसकारणले गर्दाखेरि मान्छेमा त्यस्तो सामाजिक बन्धनले चाहिँ धेरै समय चाहिँ पिरोल्यो, यो संसारलाई दुःख दिए। अहिले त्यो मात्रै नभएर हामी ह्युमन सेन्टिमेन्ट अथवा मानविक बन्धनमा आएर बाँधिन थालेका छौँ। मानविक बन्धनमा आइसके पछाडि हामीले एकले अर्कालाई पनि चिन्न नसक्ने, बाबुले छोरालाई विश्वास नगर्ने, छोराले बाबुलाई विश्वास गर्न नसक्ने, श्रीमानले श्रीमती विश्वास गर्न नसक्ने, श्रीमतीले श्रीमानलाई विश्वास गर्न नसक्ने, त्यस्तो किसिमको एक छिमेकले अर्को छिमेकलाई विश्वास गर्न नसक्ने त्यस्तो घात प्रतिघात विचारधाराहरू सबै यो मानव सभ्यतालाई केले रियाक्सन गरिरहेको छ, असर गरिरहेको छ त भन्दाखेरि जति पनि ती मासुहरूले नै हामीलाई असर गरिरहेको छ। यही किसिमले, यही आधारले, यस्तै सिस्टम र अवस्थाले हामी चलिरह्यौँ भने यस्तै बलि दिने, भोग बलि प्रथाहरू गर्ने, अनि त्यहाँबाट चाहिँ धर्मको नाममा अर्काको ज्यानहरूलाई चाहिँ हत्या गर्ने, अनि त्यस पछाडि चाहिँ आफ्नो कामना पुरा भएको अनुभूति गर्छौँ भने मित्रगण, लगभग मानव सभ्यता धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई सिद्धिनको लागि। अहिले नै हामी हेर्न थाल्यौँ र हामीले विचार गर्न लाग्यौँ भने मानव सभ्यता सिद्धिन थालेको हो कि भन्ने हाम्रो सामाजिक घटनाक्रमहरूले हामीलाई बताइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो दशैं चाडपर्वको नाम गरेर बलि गर्ने, हत्या हिंसा गर्ने, प्राणीहरूको चाहिँ जति पायो त्यति धेरै हामी मासुहरू खाने, त्यस्तो किसिमको अवस्थाले के हुन्छ त भन्दाखेरि तपाईँ हामीमा एउटा आध्यात्मिक विषयबाट हेर्दाखेरि पनि मानव सभ्यता हामीलाई सिद्धिँदै गएको हो कि भन्ने देखिन्छ भने हामीलाई त्यस्तै किसिमको जिन उत्पादन भइरहेको छ। त्यस्तै बाघ भालुको जस्तो जिन चाहिँ हाम्रो मानव सभ्यतामा उत्पादन भइरहेको अवस्था छ। त्यो जिनको कारणले गर्दाखेरि त्यो जिनले जसरी हाम्रो गिदी र बुद्धि दिमागमा जस्तो किसिमको रियाक्सन गर्छ त्यस्तै किसिमको विचारहरू अहिले हाम्रो समाजमा जन्मिरहेको छ। त्यो भएको हुनाले त्यहाँबाट शान्ति र मुक्ति पाउनको निमित्तमा हामी आउनुहोस्, साधना गरौँ, मेडिटेसन गरौँ र हामीले कसरी हुन्छ यसलाई चाहिँ हामीले मासुलाई चाहिँ हामीले बिस्तारै विस्थापन गर्दै जाने हेतु भावनाहरू उत्पादन गर्दै जाउँ। हामीले मानव सभ्यताको लागि मानव विचार धारणाहरू हामीले जन्माउने प्रयत्न गरौँ। त्यसकारण अशोक राजाले जसरी हामी सङ्कल्प गरौँ, हामी हत्या हिंसा र अशान्ति क्रूर लडाइँदेखि हामी दूर रहेर हामी शान्ति, मैत्री, करुणा, दया, मायाको भावना बनेर हामी सबैलाई एकताबद्ध चाहिँ लिएर सम्मान व्यवहार गरेर हामी अगाडि बढ्न सकौँ भन्ने हेतुले मैले यो कुराहरू तपाईँहरूमाझ राखिरहेको छु र मैले भनिरहेको छु। किन त भन्दाखेरि हामी एउटा वैज्ञानिक र डक्टरी रूपमा हेर्ने हो भने जति धेरै मासु खान्छौँ त्यति नै हामीले रोगहरू खाइरहेका छौँ। के रोग खाइरहेका छौँ त भन्दाखेरि हामी मानवभित्र ब्लड प्रेसर, अब सुगर नभएर चाहिँ दमको व्यथा, युरिक एसिडको व्यथा, यो के हो त भन्दाखेरि धेरै जसो चाहिँ यो कोलेस्ट्रोल र जुन फ्याट भएको जुन चिज आहाराहरूको कारणले हामीमा त्यसरी असर परिरहेको छ। त्यसकारण त्योबाट दूरी रहनको निमित्तमा हामी सकेसम्म हामी मानव सभ्यताको आहारालाई चिनेर हामी मांसाहारी आहारा होइन कि एकदम हामी चाहिँ भेजिटेरियन, एकदम चाहिँ भेजिटेरियन खानापिनाहरूको प्रयोग, आहाराहरू प्रयोग गरेर हामी निरोगी, स्वास्थ्य, दीर्घायु, चिरञ्जीवी रहेर सबैमा दया र करुणाको भावना जन्माएर हामी अघि बढौँ भन्ने हेतुले तपाईँहरूमाझ मैले यो कुरा आज पस्किन मलाई मन लाग्यो। किनभने म दिनानुदिन समाचारहरू हेर्छु। अब यो जातिले त्यो जाति, ऊ जाति र जातिको बारेमा विवाद, त्यहाँबाट त्यो मात्रै नभएर उसको संस्कारको बारेमा विवाद, अनि त्यो उसको संस्कार मात्रै नभएर अघि मैले भने जस्तै ह्युमन सेन्टिमेन्ट आएर आखिरीमा आएर जातीय कुराको पनि, जातीयभित्र पनि जाति जातिको विचारहरू चाहिँ बाझिने त्यस्तो किसिमको संस्कारहरू हामीले बनाएर चाहिँ त्यसरी बाझिनु भन्दाखेरि हामी मानव सभ्यतामा मानवता भएर कसरी जिउने, कसरी बाँच्न सकिन्छ भन्ने हेतुले हामी अघि बढेर काम गर्न सकौँ भन्ने सुझाव सल्लाहका साथ मैले यो तपाईँहरू मार्फत विचार पस्किरहेको छु। किनभने हामी मान्छेमा हेरौँ न, जस्तो हामी अनुभूति गरौँ, मासु खाँदाखेरि हामीमा के भइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु। जसरी एउटा गाग्रोमा हामी गएर धारामा पानी भर्छौँ, तर त्यो गाग्रो भरिसकेको गाग्रो छ, पानी भरिएको छ भने त्यो गाग्रोमा हामीले पानी थाप्दाखेरि पोखिन्छ कि पोखिँदैन त? भरिएको गाग्रोमा त पानी त पस्दैन। हो, त्यस्तै किसिमले हाम्रो शरीरमा त हेर्ने हो भने त यो मासु र हड्डीले रगतले त पहिल्यै भरिसकेको छ। अनि यो भरिसकेको मासु र हड्डीमा भरिसकेको छ नि यो अवस्थामा त्यो मासु फेरि हामीले अर्को जनावरको मासु भर्दाखेरि के हुन्छ त? त्यो मासु त पोखिन पर्यो। त्यो मासु पोखिएपछि यो शरीरबाट के आउँछ त भन्दाखेरि ब्लड प्रेसर निस्किन्छ तपाईँलाई, सुगरको रोग निस्किन्छ तपाईँलाई, दमको रोग निस्किन्छ तपाईँलाई, युरिक एसिडको बिमार निस्किन्छ तपाईँलाई, अल्छीपना धेरै आउँछ तपाईँलाई, अहङ्कारको कुराहरू जन्मिन्छ धेरै, घमण्डको कुराहरू जन्मिन्छ धेरै, रिसको कुराहरू आउँछ धेरै। यो कारण के हो त भन्दाखेरि भरिएको गाग्रीमा पानी भर्दाखेरि पानी पोखेको जसरी हामी मासु र हड्डीले भरिएको जीवनमा मासु लाउँदाखेरि त्यो मासु पोखिएको हो। त्यसकारण त्यो पोखिनाले हामीलाई एकदम धेरै असर गरिरहेको छ। मानव सभ्यता नै सिद्धाउने हो कि भन्ने अवस्थामा पुगेको छ। त्यसकारण हामीले मासुलाई भन्दा हामीले एकदम साग सब्जी, हरियो साग सब्जीलाई मान्यता राखौँ। हामीले चाहिँ त्यो 300, 400, 500, 1000 अथवा 2000, 5000, 10,000, 20,000को खसी किनेर खानु भन्दाखेरि त्यत्तिको फलफुलहरू र चाहिँ हामीले सागसब्जी किनेर खायौँ भने हाम्रो जीवनको आयु पनि हाम्रो बढेर जानेछ अनि हामीमा मानवको जिन पनि बढेर जानेछ। होइन भने हामी यसरी नै विभिन्न किसिमको चाहिँ मासु मांसहरू विभिन्न क्वालिटी, विभिन्न अवस्थाहरू बनाएर हामीले प्रयोग गऱ्यौँ भने हामीमा बिस्तारै रोगहरू पनि, विभिन्न किसिमको रोगहरू पनि हाबी हुँदै जान्छ। विचारहरू पनि कुदृष्टि धेरै चाहिँ हामीमा चाहिँ रिस, अहङ्कार, घमण्ड, अभिमानहरू बढ्दै जान्छ। त्यो भएको हुनाले हामीले चाहिँ मानव सभ्यता जो जिउनु र यो समाजमा कलङ्क जुन किसिमको चाहिँ अहङ्कार, लडाइँ, घमण्ड, बलात्कार, नराम्रो चाहिँ काटामारहरू चलिरहेको अवस्थाबाट शान्ति पाउनको निमित्तमा हामीले बिस्तारै बिस्तारै यो मासुलाई चाहिँ हामीले छोड्दै जानुपर्छ। मासुलाई हामीले धेरै प्रयोग गर्नुहुन्छ भने अब बिस्तारै तपाईँले एकैचोटि छोड्नु त सक्नुहुन्न होला, तर यसलाई बिस्तारै बिस्तारै छोड्नुपर्छ। सक्नुहुन्छ भने यो दशैंमा यदि पक्का दशैं मानेको हो भने तपाईँहरूले म आजदेखि हत्या, हिंसा, घमण्ड, अहङ्कार, अभिमान, लोभ, क्रोध त्यस्तो किसिमको कुराहरू त्यागेर म शान्तिको मार्गमा चाहिँ म अपनत्व गर्नेछु, मैत्री, मित्रता र दया करुणाको भावनामा म लाग्नेछु र म चाहिँ यो हिंसाको बाटो म छोडिदिनेछु भनेर चाहिँ त्याग्न सक्नु नै सबभन्दा ठुलो तपाईँहरूको सङ्ग्राम विजय हुनेछ। होइन भनेदेखि यस्तो दशैं त कति आउँछ कति जान्छ, ती प्राणीहरू कति ल्याउँछन्, कति मार्छन्, कति कान्छन्, आखिरीमा आफ्नो शरीरलाई ती सबै प्राणीहरूको च्यानघारी बनाउनु सिवाय अरू के पनि हुनेवाला छैन। मित्रहरू, तपाईँहरूले खाएको जुन जति मिठो खानुहुन्छ, जति रसिलो बनाएर खानुहुन्छ, जति 84 व्यञ्जन बनाएर खानुहुन्छ, तर यो संसार त अनित्य हो। तपाईँले जति खाए पनि तपाईँको जीवनमा लाग्नेवाला छैन। तपाईँ जति बुढो हुँदै जानुहुन्छ, जति छिप्पिँदै जानुहुन्छ, त्यति नै ती चिजहरूले छोड्दै जान्छ तपाईँलाई। त्यो भएको हुनाले तपाईँले खाइरहेको चिजलाई त सधैँ तन्दुरुस्त बनाउनुको लागि सहयोग गरे पो हो रहेछ भन्नु। त्यसकारण तपाईँको जीवनलाई नै त्यसले चाहिँ अन्त्य छिटोभन्दा छिटो आयु घटाएर अन्त्य गराउनुतर्फ उन्मुख भइरहेको अवस्थाको कारणले गर्दाखेरि हामी यो अब भोलि फुलपाती छ, अब कतिपय ठाउँहरूमा चाहिँ अब यी भैँसीहरू, खसी, अब त्यस पछाडि अनि खसी, बाख्रा, भेडाहरूको हत्या हुन्छ। अनि विचार पिराउनु होला तपाईँहरूले, दसैँ हो भन्दै जति पाए त्यति खाने, सुगरवाला मान्छे, प्रेसरवाला मान्छे पुक्लुकै पुक्लुकै ढलाइदिन सक्छ। अनि त्यो प्रेसर र सुगर भएका मान्छेहरूलाई प्यारालाइज बनाइदिन सक्छ। अनि यी फ्याट भएका यी चिजहरूले गएर हामीलाई जुन प्रेसरवाला मान्छेलाई हानेर लडाइदिन सकेर चाहिँ उसलाई मृत्युको दोसाँधसम्म पनि पुर्याउने अवस्थाहरू छ। त्यसकारण यो स्वार्थ संसारमा हामी अझै स्वार्थी होइन कि यो स्वार्थलाई हामी मेटाउँदै गएर हामीले कसरी हुन्छ सबैमा मैत्री र मित्रताको भावना जन्म होस् र सबैमा सुखमय र शान्तिमयसँगले जीवनयापन गर्न पाओस् भन्ने शुभकामना दिँदै तपाईँहरूले मान्ने दसैँ चाडहरू भन्ने कुरा चाहिँ यो राम्रो पक्षबाट चाहिँ होइन कि हामीले नराम्रो पक्षबाट मनाइरहेका छौँ। हामी राम्रो पक्षबाट मान्छौँ भने शान्ति र अहिंसावादी भएर चाहिँ काम गर्नु आवश्यकता छ, सबैमा भाइचारा मित्रता बनेर। त्यसकारण हामी नवदुर्गाको नाम गरेर बाख्रा काट्छौँ। नवदुर्गा भनेको के हो भन्दाखेरि जुन छोरी मान्छेहरूलाई दुर्गा भनेर चाहिँ जुन पुज्ने चलन थियो त्यो होइन। बुद्ध हाम्रो बौद्ध दर्शनमा चाहिँ नवदुर्गा नै हामीलाई जन्म दिने आमा हो। त्यसकारणले आमा नै नवदुर्गा भएको कसरी हो त भन्दा 9 महिना गर्भमा हामीलाई राखेर उहाँले विभिन्न किसिमको रूप धारणहरू गरेर दशौँ महिनामा उहाँले मृत्युलाई जितेर अनि हामीलाई जन्म दिएको हुन्छ। त्यसकारण नवदुर्गा नै हाम्रो आमा हो। आमालाई नै हामीले प्रमुखता मान्नुपर्छ भन्ने हेतुले कुनै पनि माताले, कुनै पनि आमाले जन्माएको प्राणीलाई हत्या हिंसा होइन, माया र दया करुणा दिएर हामीले चाहिँ आफ्नो जुन किसिमले आशीर्वादहरू लिनु छ हामीले चाहिँ ती कर्महरू गरौँ भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस् त, सबैमा सुख शान्ति दीर्घायु चिरञ्जीवी हुने आशीर्वाद चाहिँ सबैलाई प्राप्त हुन सकोस् भन्ने शुभकामना दिँदै हस्त बिदा हुन्छु। जय बुद्ध। विश्वमा शान्ति फैलिरहोस्, सबैमा शुभमङ्गलम। टासिदेले छ्याजलो जोजोलोक्पा झोरले सेवाङमी सेवारो भन्दै बिदा हुन चाहन्छु। हवस् त, शुभमङ्गलम।